पोखरा 14 मजेरीपाटनमा रहेको रामेश्वरी माध्यमिक विद्यालयको 61औं अभिभावक दिवस एवं पुरस्कार तथा छात्रवृत्ति वितरण सम्मान कार्यक्रम मंगलबार सम्पन्न भएको छ। कार्यक्रमको पोखरा महानगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष बोधराज कार्कीले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको हो। कार्यक्रम उद्घाटन गर्नुहुँदै उहाँले विद्यालय सञ्चालनका लागि धेरैको सहयोग रहेको भन्दै सहयोगीप्रति आभार प्रकट गर्नुभयो। उहाँले योजना र कार्यक्रम भन्दा पनि शिक्षाको गुणस्तर कायम गरेर पुरस्कार लिने प्रबन्ध गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले शिक्षाको गुणस्तर बढाउनेदेखि भौतिक एवं सबै प्रकारको विकास गर्ने दायित्व स्थानीय सरकारको रहेको पनि उल्लेख गर्नुभएको छ। निजी विद्यालयले भन्दा सामुदायिक विद्यालयले दिने रिजल्टले अभिभावकमा धेरै खुसी दिने उहाँको भनाइरहेको थियो। उहाँले रामेश्वर माध्यमिक विद्यालयको शैक्षिक एवं भौतिक विकासमा सबै लागेको महसुस आफूलाई भएको पनि धारणा राख्नुभयो।
म सबैमा पोखरा महानगरपालिका वडा नम्बर 14 को तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र अघि धेरै कुरा हाम्रो यो शिक्षाको क्षेत्र हेर्ने, यो क्षेत्रमा हेर्ने हाम्रो कृष्ण प्रसाद भण्डारी सरले राखिसक्नु भएको छ। र हामी आज यो विद्यालयलाई ल हेर्नुहोस् त, एउटा घर चलाउनलाई, राज्य चलाउनलाई, विद्यालय एउटा जुनै पनि संस्था चलाउनलाई कति धेरैको सहयोग चाहिँदो रहेछ, तब मात्र एउटा विद्यालय विद्यालय हुन सक्दो रहेछ भन्ने उदाहरण आज तपाईँहरूका यो सहयोगी मनहरू, सहयोगी धारणाबाटै यो विद्यालय सञ्चालन हुँदो रहेछ भन्ने कुरा यो समुदायले नै बुझ्नुपर्छ। र म विद्यालय व्यवस्थापन समिति परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुराको जो चाँजो पाँजो मिलाएर सबैसँग सहयोगी हातहरू फैलाएर सबैले यो विद्यालयको अभावलाई परिपूर्ति गरेर यहाँसम्म धेरै सहयोग गर्नुभयो। म सहयोगदाताहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज विभिन्न विधामा सम्मानित हुनुहुने व्यक्तित्वज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा अझ यो विद्यालयलाई अझ राम्रो बनाएर, अझ हाम्रो विद्यालय बनाएर हाम्रा यहाँका यो विद्यालयमा आउने विद्यार्थी भाइ बहिनीहरू र यो विद्यालयमा पठाउने हाम्रो अभिभावकज्यूहरूको अझ धेरै मन जित्न यो रामेश्वरी माध्यमिक विद्यालयले सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। अब अघि भन्नुभयो प्रधानाध्यापकले वडा अध्यक्षको पनि बखान गर्नुभयो, वडाको बखान गर्नुभयो, तर मलाई लाग्छ हाम्रो बखान गर्न पर्दैन। किन पर्दैन भन्दा हाम्रो यो दायित्व, म अहिले जुन हामी स्थानीय चुनावमा हामी जनताको काम गर्छौँ र यो आफ्नो क्षेत्रमा काम गर्छौँ भनेर आइसकेपछि हामीले आफ्नो दायित्वलाई बिर्स्यौँ भने भोलि जनताले हामीलाई पनि बिर्सिनेछन्। आज फागुन 21 गते चुनाव भयो, सबैले देशमा के के स्थिति छ, कति नयाँ परिवर्तन भएको छ भन्ने कुरा अब यो रामेश्वरीले नि बुझ्नुपर्छ। मैले धेरै सुरुबाटै बसेको छु, कार्यक्रम धेरै चेन्ज गर्नुपर्ने हुन्छ। अब वडा अध्यक्षसँग अथवा कुनै पनि ठाउँमा पैसा अथवा भौतिक योजना अथवा कार्यक्रम लिएर आउनुभन्दा पनि अब हाम्रो सबैभन्दा म व्यवस्थापन समिति, शिक्षक, अभिभावक, विद्यार्थी सबैलाई पहिला गुणस्तर कायम गरौँ। गुणस्तरमा हामीले यो गऱ्यौँ भनेर भनौँ, गुणस्तरबाट पुरस्कार लिने सिस्टम बनाउँ त अझ कति राम्रो हुन्छ होला। सबै खट्नु भएको छ, सबै लाग्नु भएको छ होइन। मैले देखेको छु हाम्रो 14 नम्बरमा 14वटा विद्यालय छन्, बोर्डिङ स्कुल छ, सामुदायिक विद्यालय छ, दुईटा एकदमै राष्ट्रिय स्तरका कलेजहरू छ होइन। यिनको दायित्व यिनलाई हेर्ने अथवा यिनको गुणस्तर बनाउने र हाम्रो क्षेत्रको विद्यालयलाई हुर्काउने बढाउने यो कर्तव्य हाम्रो आफै नै हो। त्यही भएर मैले भने अब यहाँ भौतिकमा हामी हात हाल्छौँ, नहाल्ने होइन, तर शिक्षाको गुणस्तरमा आज तपाईँहरू यहाँको प्रधानाध्यापक लाउनु पर्यो, व्यवस्थापन समिति लाउनु पर्यो, शिक्षकहरू होइन, अभिभावकहरू, विद्यार्थी। र हेर्नुहोस् त आज यत्रो ड्रेसहरू, यत्रो सुविधा सम्पन्न सामग्रीहरू, विभिन्न सहकारी, विभिन्न व्यक्तित्व, विभिन्न सामाजिक क्षेत्रका यहाँका पूर्व विद्यार्थीहरू जुन अक्षय कोष समेत स्थापना गरेर यति धेरै सहयोग गर्नुभएको छ। के को लागि? हाम्रो क्षेत्रको आफ्नो पूर्व विद्यार्थीको हैसियतले यो क्षेत्रको यो विद्यालय राम्रो होस् भन्ने अभिप्राय हो। त्यस अर्थमा पनि यो विद्यालयले आगामी दिनहरूमा धेरै फड्को मार्नेछ भन्ने मैले आशा लिएको छु। र भोलिका दिनहरूमा वडा कार्यालयले पनि यो विद्यालयलाई एकदमै अग्रपङ्क्तिमा राखेको छ। अहिलेसम्म काम गरेको हिसाबमा धेरै राम्रो काम गर्नुभएको छ, तर राम्रो काम गरेर फेरि नऔसिनुहोस् है, तर त्यसको मतलब शैक्षिक गुणस्तरको रिजल्ट निकाल्नुहोस्। म त्यस अर्थमा पनि भोलि बोर्डिङ स्कुलहरू भन्दा पनि सामुदायिक विद्यालय।
विद्यालयहरूले दिने रिजल्टहरूबाट हाम्रा अभिभावकहरू, हाम्रा विद्यार्थीहरू भोलि सन्तुष्ट हुनुपर्छ। त्यो केले देखाउँछ? रिजल्टले देखाउँछ। र यस अर्थमा पनि म सबै अभिभावकज्यूहरू जो आज अभिभावकको तर्फबाट पनि विद्यालयमा निगरानी गरेर पढाइको स्थिति सबै हेरेर सम्मानित पनि हुनुभएको छ, भोलिका दिनहरूमा तपाईँहरू पनि त्यसमा लागेर अझ अरू अभिभावकहरू क्या यहाँ केही कमी कमजोरी भएको छ कि छैन, कति व्यवस्थापन कति राम्रो भएको छ कि भएको छैन, कहिले कहिले वडामा नै आउनुहोस्, फलानु ठाउँमा यति राम्रो छ यति छैन भनेर वडा म शिक्षा समितिको अध्यक्षको हैसियतले नै मलाई नै घचघचाइदिनुहोस् होइन। त्यस अर्थमा पनि म यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र यो संस्थापक अध्यक्ष हाम्रो स्वर्गीय कृष्ण बहादुर भण्डारी जो अब हामीसँग हुनुहुन्न अहिले, उहाँको पालामा उहाँको कार्यकालमा यो स्थापना गएर आज थुप्रै लगभग 12-15 जना भन्दा पनि बढी अध्यक्षहरू रहेर यहाँ व्यवस्थापन गरेर यो विद्यालय यहाँसम्म आएको छ। यो विद्यालयलाई अझ नजिकैबाट सबैले सहयोग सद्भाव राखेर यसलाई अझ राम्रो, अझ हाम्रो विद्यालय बनाउनु हुनेछ भन्ने आशा एवं विश्वासका साथ वडा परिवार सबै सधैँ तपाईँहरूको हात साथमा छ, सिङ्गो पोखरा महानगरपालिका तपाईँहरूको साथमा छ। र हामी यो तपाईँहरूको लागि यो विद्यालयलाई राम्रो बनाउनको लागि हामी कुनै पनि कसरहरू बजेटमा होस् अन्य कुरामा होस् हामी कुनै पनि कसरहरू बाँकी नराख्दै यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै फेरि पनि म यो अक्षय कोषदाता, सहयोगीदाता, यत्रो हेर्नुहोस् त, यत्रै धेरै ड्रेस, यो ड्रेसले विद्यालयलाई एकरूपता ल्याउँछ। कतिपय कापी कलम किन्न पाएका छैनन्, कतिले ड्रेस लाउन पाएका छैनन्, यति उदार भावनाले सहयोग गर्नुभएको छ। यो सहयोगी मनहरूलाई म धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। र अब अझ विद्यालयले यो वर्षभन्दा अर्को वर्ष अझ फड्को मारोस्, अझ गुणस्तरीय शैक्षिक गुणस्तरीय एकदम रिजल्ट प्राप्त गर्न सफल होस्, यिनै शुभकामना शुभ भावनाका साथ मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय रामेश्वरी माध्यमिक विद्यालय।
नगरपालिका शिक्षा महाशाखाका वरिष्ठ अधिकृत कृष्णप्रसाद भण्डारीले शैक्षिक, भौतिक र प्रशासनिक उपलब्धि अभिभावकसँग पस्कने विद्यालयको अभिभावक दिवसको अवसर रहेको बताउनुभयो। उहाँले गत वर्षको यथार्थ, आगामी योजना र विद्यार्थीको प्रतिभा प्रस्फुटन गराउने माध्यम समेत अभिभावक दिवस बन्ने गरेको बताउनुभयो। पोखरा महानगरपालिका शिक्षा महाशाखाले विद्यालयको विवरण पुस्तिका निकालेको भन्दै विद्यालयको अवस्था निहाल्न उहाँले विद्यालय परिवारसँग आग्रह गर्नुभएको छ।
यस रामेश्वरी माध्यमिक विद्यालयको 61औं वार्षिक उत्सव, अभिभावक दिवस, पुरस्कार वितरण एवं विविध सांस्कृतिक कार्यक्रमको आतिथ्यलाई स्वीकार गरेर यहाँ पाल्नुहुने तपाईँ सम्पूर्ण अभिभावक, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू र विद्यार्थी नानी बाबुहरू, आज यस रामेश्वरी माध्यमिक विद्यालयको 61औं वार्षिक उत्सव। वार्षिक उत्सव भनेको विद्यालयले वर्षभरि गरेको शैक्षिक, भौतिक र प्रशासनिक गतिविधि अभिभावक र सरकारवालाहरूबीच पस्कने पर्वको रूपमा वार्षिक उत्सवलाई लिने गरिन्छ। वार्षिक उत्सवमा विद्यार्थी भाइ बहिनीहरूमा पढाइका अतिरिक्त उनीहरूमा लुकेर रहेको अन्तर्निहित प्रतिभालाई बाहिर प्रस्फुटन गराउन सङ्गीत, नृत्य, गायन, विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरू र मा विद्यार्थी भाइ बहिनीहरूलाई सरिक गराएर अभिभावक र सरकारवालाहरूलाई मनोरञ्जन दिने र भोलिका दिनमा विद्यार्थी भाइ बहिनीहरूमा लुकेर रहेको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्दै लाने पर्वका रूपमा पनि वार्षिक उत्सवलाई लिने गरिन्छ। गत सालको यथार्थ र आगामी वर्षको प्रस्तावित विद्यालयका योजनाहरू र कार्यक्रमहरू, विद्यालयले गरेको शैक्षिक, भौतिक र प्रशासनिक गतिविधिहरू पस्कने पर्वका रूपमा पनि वार्षिक उत्सवलाई लिने गरिन्छ। विद्यालय भनेको सामाजिक पवित्र स्थल हो र यो सिक्ने र सिकाउने ठाउँ हो। सिक्न र सिकाउन विद्यालयको वातावरण सफा, स्वच्छ र शान्त हुनुपर्छ। म थोरै विद्यालयको अवस्थाको बारेमा चित्रण गर्न चाहन्छु। प्रधानाध्यापकले प्रतिवेदन प्रस्तुत गर्ने बेलामा म आउन सकिनँ, प्रधानाध्यापकको प्रतिवेदन सुन्न सकिनँ। पोखरा महानगरपालिकाको अभिलेखमा रहे अनुसार यस विद्यालयमा एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली एमिस अनुसार करिब 300 जना विद्यार्थी प्रारम्भिक तहदेखि कक्षा 12 सम्म अध्ययन गर्ने अभिलेखबाट देखिन्छ भने यस विद्यालयमा परीक्षाको नतिजालाई निहाल्दा र विद्यार्थी सङ्ख्याको अवस्थालाई निहाल्दा साना कक्षामा विद्यार्थी सङ्ख्याको चाप अत्यन्त कम देखिन्छ भने माथिल्ला कक्षाहरूमा विद्यार्थी सङ्ख्या पर्याप्त देखिन्छ। र गत सालको एसईई परीक्षा र कक्षा 8 को परीक्षालाई नियाल्दा र पोखरा महानगरपालिका शिक्षा महाशाखाले एउटा परीक्षाको विवरण रहेको पुस्तिका निकालेको छ र मैले विद्यालय परिवारलाई के अनुरोध गर्न चाहन्छु भने विद्यालय कुन अवस्थामा छ भन्ने कुरा नियाल्न मैले विद्यालय परिवारलाई अनुरोध गर्न चाहन्छु। र सिकाइ उपलब्धि बढाउन र गुणस्तर बढाउन विशेष पहल गर्नुपर्ने देखिन्छ। त्यसतर्फ विद्यालय परिवारको ध्यान जान मैले आवश्यक देख्छु। विद्यार्थी नानी बाबुहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आज विद्यार्थी भाइ बहिनीहरूका र अभिभावकहरूका विद्यार्थीका प्रतिभा प्रस्फुटन गर्ने र अभिभावकहरूका कुराहरू सुनेर भोलिका दिनमा विद्यालयमा भएका गतिविधिलाई सुधार गर्ने र अभिभावकलाई विद्यालयप्रति नजिक ल्याउने पर्व पनि हो। र त्यसर्थ मैले के भन्न चाहन्छु भने विद्यार्थी नानी बाबुहरूलाई प्रत्येक दिन आफ्ना गुरु र आमा बाबु र अभिभावकको आज्ञा पालन गरेर र टाइम टेबल अनुसार पठन पाठन गरेर विद्यालयभित्र र बाहिर अनुशासनमा रहेर प्रत्येक दिन केही न केही नयाँ कुरा सिकेर भोलिका दिनमा ठुलो मान्छे बन्न म विद्यार्थी भाइ बहिनीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। आदरणीय गुरुहरू, तपाईँहरूको नानी बाबु 10 बजेदेखि 4 बजेसम्म मात्र विद्यालयमा रहने हो। बाँकी समय तपाईँकै काखमा तपाईँका नानी बाबुहरू रहन्छन् र तपाईँहरूको नानी बाबुहरूलाई को लागि पहिलो पाठशाला तपाईँकै घर हो। र त्यसैले मैले अभिभावकज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँको नानी बाबुहरूलाई चोर्न, ढाँट्न र ठग्न सिकाउनै हुँदैन र बच्चाको अगाडि तपाईँहरूले धुम्रपान र मद्यपान नगरिदिनुहोस् र बच्चाको अगाडि झैझगडा पनि नगरिदिनु हुन मैले आदरणीय अभिभावकज्यूहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। आज समय परिवर्तनशील छ। अघिल्लो दिनको समाचार भोलिपल्ट बासी हुने समय आएको छ। एकपल्ट पढेर राम्रो श्रेणीमा डिग्री हासिल गर्दैमा पुरानो शैली र ढाँचाले अब पढाउने दिन गएका छन्। मैले आदरणीय गुरुहरूलाई के भन्न चाहन्छु भने विद्यार्थीको क्षमता, रुचि, चाहना अनुसार पूर्व तयारी गरेर शिक्षक निर्देशिका, पाठ्यक्रम र पाठ्य पुस्तकलाई हेरेर पूर्व तयारी भएर र सामाजिक सञ्जालमा राखिएका सन्दर्भ सामग्रीहरू खोजेर अध्ययन गरेर पूर्व तयारी भएर कक्षा कोठामा गइदिन मैले आदरणीय गुरुहरूलाई अनुरोध गर्न चाहन्छु।
विद्यालयका प्रधानाध्यापक पूर्णदीप सुवेदीले विद्यालयको आर्थिक एवं भौतिक प्रगतिको प्रतिवेदन प्रस्तुत गर्दै विद्यालयको भौतिक निर्माण एवं शैक्षिक विकासका लागि विभिन्न व्यक्तित्वहरूले गरेको सहयोगप्रति आभार प्रकट गर्नुभयो। उहाँले विद्यालय, स्थानीय सरकार, अभिभावक, पूर्व विद्यार्थी एवं शुभचिन्तकहरूको सहयोगमा निरन्तर शैक्षिक एवं भौतिक विकासतर्फ अगाडि बढेको उल्लेख गर्नुभयो।
शक्ति उत्पादन गरिसकेको अवस्थामा आज हामी कुन अवस्थामा छौँ भन्ने कुराको दर्पण स्वरूप विद्यालयको प्रतिवेदन झल्काउने गरी संक्षिप्त रूप लिएर तपाईँहरू सामु उपस्थित भएको छु।
विद्यालयको भौतिक अवस्था तीनवटा भवन, दुईवटा पक्की र एउटा कच्ची गरी रहेको यस विद्यालयमा 20वटा कोठा सञ्चालित अवस्थामा छन्। जस अन्तर्गत एउटा निर्माणाधीन हल हामी देखिरहेका छौँ। यही भवनको माथिल्लोपट्टि दुईटा कोठा बनाउने गरी विशेष गरेर विज्ञान कक्ष र गणित कक्ष निर्माणको निमित्त हाम्रो चाहिँ सम्पन्न हुँदै गरेको अवस्था हामी देख्न सक्छौँ। करिब 150 रोपनी जग्गा तर विद्यालयको नाममा नभएको भोगाधिकारको रूपमा सञ्चालित रहेको अवस्थामा लगभग 90 रोपनी जग्गा विद्यालयले हाल लिजमा दिएको अवस्था जानकारी गराउन चाहन्छु। विद्यालयमा पर्याप्त खेल मैदानको अवस्था, युरोगार्डको शुद्ध पिउने पानीको अवस्था भएको, लगभग पुग्ने डेस्क बेन्च तर केही मर्मत गर्नुपर्ने भए पनि भौतिक बसाइको अवस्था सन्तोषजनक रहेको अवस्था, विद्यालयको कम्पाउन्ड तारबार गरिएको र सुरक्षित भएको अवस्था र यस वडा नम्बर 14 का वडाध्यक्षज्यूबाट विभिन्न समयमा यस विद्यालयमा भएका भौतिक निर्माणका कामहरू र विषयहरू जसलाई मैले यहाँ उल्लेख गर्न चाहन्छु, जस अन्तर्गत जुन भवनमा हामी बसिरहेका छौँ यो स्टेज निर्माण, त्यसपछि सँगसँगै हाम्रो यो अगाडि व्यापारिक सटरहरू निर्माण जुन पोखरा एयरपोर्टले केही सहयोग गरे पनि त्यो आधा बाँकी रहेको अवस्थामा पोखरा महानगरपालिका वडा नम्बर 14बाट वडाध्यक्षज्यूबाट भएको सहयोगबाट हामी जुन भवन सटर भवन निर्माण सम्पन्न गर्न सक्यौँ र सँगसँगै हामीले विद्यालयका 3वटा शौचालयहरू निर्माण गरिरहेको सन्दर्भमा अर्को थप एउटा शौचालय हामी योभन्दा माथि, यो स्टेजभन्दा माथि पनि भर्खरै निर्माण सम्पन्न भएको पनि जानकारी गराउन चाहन्छु। र त्यस्तै गरी विभिन्न समयमा भौतिक निर्माणको निमित्त हामी डेस्क बेन्च निर्माणदेखि लिएर हामी भर्खरै पनि रङ रोगन लगायतका निर्माणका कार्यहरू र रङ रोगन गरेर विद्यालयलाई डेकोरेसन गर्ने कार्यहरू अन्तर्गत पोखरा महानगरपालिका शिक्षा महाशाखाबाट पनि भर्खरै 2 लाख रकम विनियोजित भई जुन रङ रोगनको कार्य पनि भर्खरै सम्पन्न गरिसकेका छौँ। र यही सन्दर्भमा सम्पूर्ण कार्य सम्पन्न गर्नको निमित्त वडा नम्बर 14 का वडाध्यक्ष आजका प्रमुख अतिथिज्यूले जुन यहाँ विद्यालयमा देखिरहेको भौतिक अवस्था देखिएको छ, यसमा उहाँको सबैभन्दा बढी महत्त्वपूर्ण योगदान रहेको देखिन्छ र उहाँ वडाध्यक्षकै आयबाट नै यस विद्यालयमा लगभग भन्ने हो भने आर्थिक स्रोत व्यवस्थापनदेखि यहाँका पठन पाठनका सम्पूर्ण कक्षा व्यवस्थापन र शौचालयहरू पूर्ण रूपमा सम्पन्न हुन पुगेको पनि यहाँहरू समक्ष जानकारीमा राख्न चाहन्छु। त्यस्तै विद्यालयको शैक्षिक अवस्था, कक्षा नर्सरीदेखि 12सम्म जम्मा 356 विद्यार्थी रहेको यस विद्यालयमा शिक्षक कर्मचारीको सङ्ख्या 23 रहेको छ र हाल एसएलसीमा संलग्न हुँदै गरेका 37 जना विद्यार्थी र कक्षा 12मा एसएलसी दिँदै गरेका, बोर्ड परीक्षा दिँदै गरेका 12 जना विद्यार्थी रहेको पनि जानकारी गराउन चाहन्छु। त्यस्तै गत वर्षको एससी नतिजा 55 जना विद्यार्थीमा 11 जना मात्र नियमितमा उत्तीर्ण भएकोमा पूरक परीक्षाबाट लगभग 80% विद्यार्थी उत्तीर्ण भएको पनि यहाँ समक्ष जानकारी गराउन चाहन्छु। र बीचमा कम्प्युटर शिक्षकले विद्यालय छोड्नु भएको कारणले सो विषयमा अधिक विद्यार्थी उत्तीर्ण भएको कुरालाई मनन गर्दै हामीले दक्ष कम्प्युटर शिक्षक नियुक्ति गरिसकेको र आगामी दिनमा सो नतिजा सुधारको निमित्त विद्यालय प्रयत्नरत रहेको पनि जानकारी गराउन चाहन्छु। र सँगसँगै कक्षा 11 र 12 मा हामीले शिक्षा र व्यवस्थापन विषयमा कक्षाहरू सञ्चालन गरिरहेको अवस्थामा अहिले व्यवस्थापन संकाय अन्तर्गत, अहिले व्यवस्थापन विषय अन्तर्गत कक्षा 11 मा 27 जना विद्यार्थी पढिरहेको पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र कक्षा 12 को नतिजा अहिलेसम्मको अवस्था हेर्दाखेरि 60% भन्दा बढी विद्यार्थी सधैँ उत्तीर्ण भएको पनि विद्यालयको रेकर्ड रहेको जानकारी गराउन चाहन्छु। त्यस्तै कक्षा 12लाई व्यवस्थित गर्नको निमित्त हामीले हप्तामा एक दिन बुक फ्री डेको रूपमा अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको र बालमैत्री वातावरणमा यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई उच्च शिक्षा र व्यावहारिक शिक्षा प्रदान गर्नमा विद्यालय तल्लीन रहेको पनि जानकारी गराउन चाहन्छु। त्यस्तै विद्यालयको आर्थिक तथा जनशक्तिको अवस्था, हाल कक्षा नर्सरीदेखि 12सम्म सञ्चालित यस विद्यालयमा प्रावि थाई 7 जना, राहत 1 र 1 विशेष गरी 9 जनाको दरबन्दी रहेको अवस्था। त्यस्तै निम्न माध्यमिक तहमा 1 थाई र 2 राहत गरी 3 जनाको दरबन्दी रहेको अवस्था। त्यस्तै मावि तहमा 3 अनुदान र 2 राहत गरी 5 जनाको अनुदान रहेको अवस्था पनि जानकारी गराउन चाहन्छु। र सँगसँगै गत वर्ष नै हामीले माध्यमिक तहमा मावि सिकाइ शिक्षकको निमित्त 1 जना राहतको दरबन्दी अथवा 1 जना अनुदानको दरबन्दी प्राप्त गरेको कुरालाई पनि यहाँ समक्ष जानकारीमा राख्न चाहन्छु।
गरिसकेको अनुदान यस विद्यालयले प्राप्त गरिसकेको अवस्थामा शिक्षा महाशाखा पोखरा महानगरपालिका विशेष गरी आजको विशेष अतिथि सायद आउँदै हुनुहुन्छ, उहाँलाई पनि म यस मञ्चबाट कृष्ण प्रसाद भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जहाँ माध्यमिक तहको एउटा दरबन्दी गत साल उपलब्ध गराउनु भएको स्मरण पनि गराउन चाहन्छु। र हामीसँग यसको अलावा बाल विकास एक र अन्य दुई कर्मचारी भए तापनि मावि एक शिक्षक पूर्ण रूपमा र दुई शिक्षक आंशिक रूपमा हामीले विद्यालयको व्यवहारबाट तलब भत्ता व्यवस्थापन गर्नु परेको पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र भर्खरै सम्पन्न विद्यालयको अडिट रिपोर्ट अनुसार हाल विद्यालय आम्दानी र खर्चको हिसाब गर्दा प्रति महिना लगभग 35,000 घाटामा रहेको पनि यहाँ समक्ष जानकारी राख्न चाहन्छु। र यसै क्रममा विद्यालयको आय व्यय विवरणहरूलाई तपाईँहरू सामु छर्लङ्ग होस् भन्ने दृष्टिकोणबाट आय व्ययका शीर्षकहरू र आय व्ययको रकम म यहाँहरू समक्ष राख्न चाहन्छु। पहिला समग्र रूपमा आन्तरिक स्रोतबाट विद्यालयमा भएको आय गत वर्ष, यसको अर्थ गएको 81 श्रावणदेखि यस 82 असारसम्मको अवधिमा भर्खरै अडिट रिपोर्ट सम्पन्न भइसकेको अवस्थामा त्यो रिपोर्टले देखाएको हिसाब अनुसार आन्तरिक आम्दानीका स्रोतबाट भएको आम्दानीमा जम्मा 15,89,097 रुपियाँ र 66 पैसा विद्यालयको आन्तरिक स्रोतबाट व्यवस्थापन भएको जानकारी राख्न चाहन्छु। त्यस्तै गरी स्थायी शिक्षकहरूलाई नेपाल सरकारले प्रदान गर्ने रकम अन्तर्गत एक वर्षमा कुल अनुदान आय भन्छौँ जसलाई, जुन रकम चाहिँ 1,13,04,432.70 रहेको पनि जानकारी गराउन चाहन्छु। र खर्चको हिसाब गर्दाखेरि 1,77,06,846 रुपियाँ 20 पैसा खर्च जम्मा भएको पनि यहाँहरू समक्ष समग्र संक्षेपीकरण सुनाउन चाहन्छु। र यही सन्दर्भमा विभिन्न उपशीर्षक अन्तर्गत कुन कुन शीर्षकमा आम्दानी भए र कुन कुन शीर्षकमा खर्च भए भन्ने सन्दर्भको विवरण पनि यहाँहरू समक्ष राख्न चाहन्छु। र आम्दानीको स्रोत र आन्तरिक स्रोत अन्तर्गत जुन हाम्रो 15,89,000 भनेका थियौँ र यति धेरै रकम कहाँबाट आयो अथवा यति रकम कहाँबाट आयो त्यसको उपशीर्षकहरू वाचन गर्न चाहन्छु। प्रवेश शुल्कबाट हाम्रो यस वर्ष 6,700 रुपियाँ प्राप्त भएको छ। कम्प्युटर शुल्कबाट 1,17,500 रुपियाँ प्राप्त भएको छ। त्यस्तै भर्ना र मासिक शुल्क, यसमा भर्नामा अनर्थ नलागोस्, हामीले भर्ना शुल्क भनेर विशेष गरेर टाई बेल्टहरू, डायरीहरू बच्चालाई खर्च हुने नै व्यवस्था गर्ने हो। र भर्ना र मासिक शुल्क अन्तर्गत हाम्रो 35,500, सरी 3,55,850 रुपियाँ आम्दानी भएको देखिन्छ। त्यस्तै क्यालेन्डर छपाईबाट हामी 6,250 रुपियाँ विद्यालयले आम्दानी गरेको देखिन्छ। त्यस्तै अतिरिक्त क्रियाकलाप अन्तर्गत विद्यालयले 11,800 रुपियाँ प्राप्त गरेको देखिन्छ। र अतिरिक्त क्रियाकलापमा हामी कहिलेकाहीँ विद्यालयमा भएका र कुरा कर्कट भन्छौँ हामीले, त्यस्ता सामानहरू बिक्री वितरणबाट प्राप्त भएको रकम भन्छौँ यसलाई। त्यस्तै गरेर हामीले पुस्तकालय शुल्कको रूपमा हामीले चाहिँ 200 रुपियाँ उठाउने गरेका छौँ। सो अन्तर्गत हामीले जम्मा 13,900 रुपियाँ यस वर्ष प्राप्त गरेका छौँ। त्यस्तै खेलकुद शुल्क अन्तर्गत भर्ना गर्दा हामीले लिने गरेको शुल्क हो, जस अन्तर्गत 32,400 रुपियाँ विद्यालयले आम्दानी गरेको छ। त्यस्तै रजिस्ट्रेसन शुल्क बापत विद्यालयले 13,400 रुपियाँ प्राप्त गरेको छ। त्यस्तै परिचय पत्र आइडी कार्ड बनाउने सन्दर्भमा विद्यालयले 18,800 रुपियाँ आम्दानी गरेको देखिन्छ। त्यस्तै कोठा र सटर भाडा हामीले देख्छौँ, अघि भर्खरै भन्यौँ यही विद्यालयको अगाडिपट्टिको हामीले सटर भवनहरू जुन हाम्रो चाहिँ ओडाबाट प्राप्त भएको रकमबाट निर्माण भएको सटर भवनबाट हामीले चाहिँ एक वर्षमा प्राप्त आम्दानी गरेको छ। त्यस्तै प्रमाणपत्रको रूपमा हामीले विद्यालयका विद्यार्थीहरूलाई पास आउट भइसकेपछि प्रदान गर्ने सर्टिफिकेटबाट प्राप्त हुने रकम हो यो 89,400 रुपियाँ विद्यालयले आम्दानी गरेको छ। त्यस्तै परीक्षा शुल्क अन्तर्गत तीनवटा टर्ममा हामीले परीक्षा लिने गरेका छौँ। तिनी तीनवटा टर्मबाट हुने परीक्षाबाट प्राप्त हुने आम्दानी अन्तर्गत 1,85,590 रुपियाँ विद्यालयको आम्दानीमा देखिन्छ। त्यस्तै गरेर टाईबाट हामीले टाई उपलब्ध गराए बापत बच्चाले लिने फीहरूबाट 6,870 रुपियाँ आम्दानी देखिन्छ। त्यस्तै बिलबाट 6,875 रुपियाँ आम्दानी देखिन्छ। त्यस्तै डायरीबाट हामीले गृहकार्य नियमित होस् भन्ने दृष्टिकोणबाट विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकलाई पनि पढाइ लेखाइमा व्यवस्थित गर्न सहज होस् भनेर होमवर्क डायरीको व्यवस्था गरेका थियौँ र त्यही डायरी बापत विद्यालयले 12,600 रुपियाँ आम्दानी गरेको देखिन्छ। आम्दानी भन्दा पनि यो खर्चको विवरण आफ्नो ठाउँमा छ। विद्यालयले यति रकम चाहिँ डायरीको शीर्षकबाट प्राप्त गरेको देखिन्छ। त्यस्तै गरेर ब्याङ्क ब्याज अन्तर्गत हामीले विद्यालयका विभिन्न कोषहरूलाई सहकारीमा राखेका छौँ र ब्याङ्कहरूमा राखेका छौँ र ती ब्याङ्क र सहकारी, विशेष गरेर सहकारीमा नजिक रहेको मझेली बचत तथा ऋण सहकारी संस्था र सँगसँगै हामीले छेउमा रहेको छिनेडाँडामा रहेको मनोकामना कामना सेवा विकास ब्याङ्कमा राखेको मौद्रिक ब्याजबाट 1,07,438.60 रुपियाँ चाहिँ आम्दानीको स्रोतमा देखिन्छ। त्यस्तै अन्य आम्दानीको स्रोतको रूपमा 10,000 रुपियाँ अन्य आम्दानीको शीर्षकको रूपमा देखिन्छ र त्यस्तै अन्य आर्थिक सहयोग विभिन्न दाताहरूबाट प्राप्त भएको आर्थिक सहयोग जस अन्तर्गत हामीले 3,37,494.06 रुपियाँ विद्यालयको खातामा प्राप्त भएको मैले जानकारी गराउन चाहन्छु। यो शीर्षकलाई पनि थोरै मैले खुलाउन चाहेँ। हाम्रो अघिल्लो वर्ष।
कार्यक्रमको अध्यक्षता गर्नुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बोधराज बरालले विद्यार्थी, शिक्षक र अभिभावकका साथै स्थानीय समुदाय र सरकारको सहकार्यमा निरन्तर अगाडि बढेको उल्लेख गर्नुभएको छ।
आज हामी विभिन्न कार्यक्रम गरेर आफ्ना गतिविधिहरू, आफ्ना प्रतिभाहरू प्रदर्शन गर्ने र आफ्ना नृत्यहरू देखाउने र पुरस्कारहरू वितरण गर्ने कार्यक्रममा हामी सरिक भयौँ। साँच्चै नै आजको कार्यक्रम असाध्यै राम्रो भएको छ र हामीलाई मौसमले पनि साह्रै साथ दिएको छ। मलाई लाग्छ रामेश्वरी माध्यमिक विद्यालय अझै शैक्षिक उन्नतिमा फड्को मार्दैछ र सबै शिक्षकहरूले साँच्चै नै मलाई लाग्छ असाध्यै मेहनत गर्नुभएको छ। आजको कार्यक्रममा कार्य विभाजन पनि भएको थियो, सबैले आफ्नो भूमिका निर्वाह गर्नुभयो। हामी व्यवस्थापन समितिका साथीहरूले पनि अत्यन्तै आफ्नो आफ्नो भूमिकालाई हामीले चाहिँ नि निर्वाह गऱ्यौँ र मलाई लाग्छ आज कार्यक्रम अत्यन्त सफल भएको अनुभूति गरेको छु र आज मलाई साँच्चै नै छोएको छ। यहाँ शिक्षक प्रभात घिमिरे, त्यसै गरी हाम्रो एकजना बहिनीले दुवैले जुन कविता वाचन गर्नुभयो, साँच्चै नै एउटा मन छुने गरी उहाँहरूले एउटा विद्यालयमा साहित्य सिर्जना गर्नुभएको र यो विद्यालयमा धेरै प्रतिभाहरू छन् भन्ने कुरा यसले प्रश्न आज कार्यक्रमले प्रश्न बनाएको छ। साँच्चै नै हो, हाम्रो माझ आज मैले सम्झनै पर्छ प्रकाश पन्त आफ्नो विशेष कार्यक्रमले जानुभयो, उहाँ पनि साहित्य सिर्जनाकै व्यक्तित्व हुनुहुन्थ्यो र हामीलाई अझै थप प्रभात घिमिरेजी पनि थपिनु भएको छ। हामीसँग साहित्य सिर्जनाको सायद एकदमै धेरै कविता वाचन गर्ने यो अवसर र हामीलाई पनि सिक्ने अवसर चाहिँ प्रदान भएको छ जस्तो लाग्छ। यो विद्यालयमा अध्ययनरत बालबालिकाहरू, भाइ बहिनीहरूलाई तपाईँहरूको अत्यन्त कडा मेहनत छ र यो मेहनत अझै पनि बढाउनुहोला र हामी एकदमै सफल भएर जानुपर्ने हुन्छ। यो सफलताको सिँढी भनेको मात्रै विद्यार्थीको रिजल्ट हो। अन्त्यमा राम्रो रिजल्ट आयो भने विद्यालयले राम्रो गरेको छ भन्छन्, रिजल्ट राम्रो आएन भने तपाईँ हामीले जति मेहनत गरे पनि यसले रिजल्ट नआउँदाखेरि हाम्रो मेहनत साँच्चै नै समाजमा देखिँदैन। म अभिभावकजीहरूलाई भन्न चाहन्छु, आफ्नो भाइ बहिनी, आफ्नो छोराछोरीलाई समयमा स्कुल पठाउने, उनीहरूलाई ड्रेस कपीहरू के के छ पुग नपुग हेर्ने र राम्रो वातावरणमा चाहिँ उनीहरूलाई अध्ययन गराउने तपाईँहरूको पनि जिम्मेवारी हो र हामी विद्यालयको पनि जिम्मेवारी हो। यो मनन गरेर जसरी संस्थागत विद्यालयमा हामी आफ्ना छोराछोरी पठाउँदा जति जागरुक हुन्छौँ, यो सामुदायिक विद्यालयमा साँच्चै नै त्यो देखिँदैन। आफ्ना छोराछोरीप्रति अलिकति आलस्य गरेको देखिन्छ, किनभने यहाँ उहाँहरूको बच्चाहरूको ड्रेस मैलो भएको हुन्छ, उनीहरूले चाहिँ नि हात खुट्टाका नङ काटेका हुँदैनन्, कपाल कतिपय कोरेका हुँदैनन्। यो अलिकति यो अभिभावकप्रति पनि मैले इङ्गित गर्न चाहेँ, तपाईँहरू एकदम सजग रहनुहोला।
कार्यक्रममा उत्कृष्ट शिक्षक, शिक्षिका, उत्कृष्ट अभिभावक, सहयोगदाता, छात्रवृत्ति प्रदानकर्ता एवं विभिन्न अवसरमा विभिन्न ढङ्गले सहयोग गर्ने व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। दाताहरूको सहयोगमा विद्यार्थीहरूलाई पोसाक वितरण गर्नुका साथै विद्यालयको अतिरिक्त क्रियाकलाप एवं विभिन्न प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय एवं सान्त्वना हासिल गर्ने विद्यार्थीहरूलाई मेडल र प्रमाणपत्र प्रदान गरिएको थियो। कार्यक्रमको बीचबीचमा नेपाली कला र संस्कृति झल्किने नृत्य प्रस्तुत गर्दै विद्यार्थीहरूले आफ्नो प्रतिभा प्रस्फुटन गरेका थिए। सहायक प्रधानाध्यापक दिलसुबा गुरुङले स्वागत गर्नुभएको कार्यक्रममा छिमेकी विद्यालय मसिना आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जगन्नाथ तिमिल्सिना, अभिभावक लक्ष्मी विकले शुभकामना दिनुभएको थियो भने कक्षा 11 की विद्यार्थी बिनु गुरुङ लगायतले बोल्नु भएको थियो। कार्यक्रमको सञ्चालन विद्यार्थीहरू राजेश विश्वकर्मा र रेखा विकले गर्नुभएको थियो।
चम्चा कति श्रेष्ठ साधन भयो, नामै छ काफी यहाँ। सच्चा मित्र बनेर जासुस हुने बानी छ तिम्रो त्यहाँ। तिम्रै आदत भ्रष्ट देख्छु यहाँ मान्छे भनेकासँग, तिम्रै साथ समाउँदै अघि बढे यही देशका चालक। चम्चा थाल बजाउँछौ त कहिले लाग्छौ कचौरातिर, कहिले ओठ समाउँछौ त कसैको कहिले पराईतिर। भाँडोमा परिकार होस् नजहिले चम्चा उतै लम्किने, भाँडो रिक्त भयो भने अझ भनौँ टिन टिन गरी झर्कने। आफै रिक्त रहन्छ पार्छ यसले भाँडो सबै रिक्त नै, गर्दै चाकडी आज यो धरतीमा बन्थो सदा ठिक्क नै। चिन्नेले चिनिहाल्दथ्यो र पहिल्यै तर्कन्छ त्यो बातमै, जो चिन्दैन र लाग्छ साथ उसको रित्तन्छ त्यो रातमै। चम्चा मानव बन्न खोज्छ किन हो गर्दै सदा चाकरी, चम्चा देख्छ मनै ठुलो जगतमा छैनन् कुनै पादरी। को बुझ्दैन विचार भाव कसैको आएको अलङ्कारमै, आफै श्रेष्ठ नसोच्नु मानव सदा छन् सृष्टिकर्ता अझै। ए मान्छे अब त्याग्नु पर्दछ यहाँ चम्चासँगै चाकरी, त्यो मान्छे तब बन्छ मानव यहाँ अस्तित्वमा आखरी। हो हाम्रै अब बानी सुध्रन सके यो देश बदलिन्छ है, चम्चा भाव हट्यो भने मुलुकमा समृद्धि झल्कन्छ है। हस्त, धन्यवाद।